छिटो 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 छिटो। आऊ आऊ छिटो।
कुन त भाइ दोहोरे पिर्छ जेठको मसन्तिल त।
केही न पिरे पिर्छ स्वाद अब क्या अन्त तपाईँले त्यसरी नचाहिने नचाहिने भन्नुहुन्छ।
भन्छन् सम्झिनलाई थाहा छैन अरे कि बुढी मान्छे भएर नि।
हेलो,
भन सुनेछु।
त्यही त आउन कस्तो थाहा हुने र नहुने भन्ने हुन्छ अरे क्या। त्यत्तिकै तपाईँले फेरि नयाँ नयाँ नियम निकाल्न आउनु आयो।
कस्तो नयाँ नयाँ नै म जे गर्ने नि गराओ। दोहोरे पिर्छ जे केही भयो भने भोलि आउन बल्ल थाहा पाउला।
पिरे पिर्चा भन्ने कुरा भएरै जान्छ क्यारे।
एक नयाँ भइराखेको छ, केही भयो भने राम्रो हुन्न जेसुकै गराओ।
हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। हामी पनि एकदम ठिकठाक छौँ। म चाहिँ बिहान बिहानै रेडी भइसकेको हो। कहाँ जान हो भन्दाखेरि चाहिँ फेरि तपाईँहरूले फेरि गाली गर्नुहुन्छ होला, म त भनौँ कि नभनौँ होइन। म चाहिँ टक्क सुट लगाएर रेडी छु, तर भनौँ कि नभनौँ भन्ने भयो के। अस्ति भर्खर गराएको फेरि जानलाई भन्नुहुन्छ क्या। तर चाहिँ मलाई चाहिँ मसन्ती पनि लागेको थियो साथीहरू। म चाहिँ तम्घास जान लागेको छु। तम्घास माइत के यसो यो ढक्कन खोल्नु त, पुरा मान्छे त निदाहन् के, उठ्दैनन् के। ओइ यो ढक्कन खोल्नु न, जिन्दगीमा दुईटा हात त चाहिन्छ के, भइ भइ पोइन्छ नि। ल त्यही हो साथीहरू, म चाहिँ अब तम्घास हिँडेको। मेरो गाडी चाहिँ 7 बजे जान्छ अरे। दिपु चाहिँ छोड्नु जानुहुन्छ तलसम्म। ला बिग्रियो कस्तो देख्यो साथीहरू। महिलाको के भन्छ यसलाई, यो त लाउनै पर्यो। कस्तो तल झऱ्यो कि छ लोरी भयो। दिपु उठ्नु न। होइन तपाईँलाई माइत पठाउने मन छैन र? छ इ न छ छ छ छ। यस्तै हो कि उहाँ फेरि तम्घास जाने दिन फेरि बढी निद लाग्छ कि उहाँलाई। अब निद लाग्ने क्या नि, अब जेठको मसान्तिले फेरि अब गाउँघरमा यस्तो छ कि साथीहरू, बुटोलतिर काठमाडौँतिर भएको भए त अब अलिक टाढाकै कुरो भनेर अब आउनुहुन्न नि होइन, सम्भवै हुन्न। अब कोही कोही मात्रै अब नजिक भएको मात्रै आउनुहुन्छ होला होइन। अब नजिक हुँदा हुँदै अब चलेको रित होइन, किन उस गर्ने भनेर मम्मीहरूको मन किन दुखाउने भनेर जेठको मसान्तिले पिर्छ के अरे, नआए नआइज भन्दै उहाँ हिजो यो रिसेर कस्तो गर्नुभएको थियो। त्यही भएर चाहिँ जानुपर्छ, नजाने भने गाली खाइन्छ। अब आएर बसिस् अनि फेरि मसान्ति लगाइहालिस् तँलाई त के भयो त भन्नुहुन्थ्यो कि मम्मीले। तर मम्मीलाई म जिस्काउँछु यस्तो फोन गरेर, मम्मी गाडी आज शनिबार आउनु अरे, ल न मोबाइल छोप्नु फोन गर्छु। उठ्नुको उठ्नु कस्तो अल्छी गरेको र जिन्दगानी दर्पण छाया लगाइदिन्न
बोकेर छोडेर जाऊ, म बेचेर खाइदिन्छु यार।
पर्दैन।
सुन बेचेर खानु पायो भने त।
परेको छैन बेच्नलाई। ल साथीहरू हामीले चाहिँ लाइयो है, लाइयो के अरे होइन, लाइयो के अरे। कति मिठो हाँसिदिन्छन् कि बिहान बिहान जुरुक्क उठेर जुरुक्क उठेर लौ जा लौ जा। अब चाहिँ हामीले मम्मीलाई जिस्काउँछौँ, हामीले चाहिँ ममलाई फोन हान्छौँ, ममलाई।
हाम्रो मम्मीको फेरि गीत फेरि खतरा छ कि कडा छ, यो डिलिट गरिदिने भनेको।
दिपुले आउनु दिँदैन भने।
ओके हेलो मम्मी, के गर्नु लाउनु उठ्न, के गर्नु लाउनु त? के अरे उसके आज म आइनँ है,
के र
के अरे त्यहाँ मेरा कपडा भए बाहिर फालिदिनुहुन्छ अरे क्या।
के भयो र?
दिपुले नजा भन्नु, अब मम्मीले नि मसन्ती लाग्दैन केही नि हुन्न भयो भन्नुहुन्थ्यो।
कस्तो लाग्दैन भन्नुहुन्छ र? आमा त यता त जेठको मसन्तीले पिर्छ भन्छ नि, यता यहाँ आमाहरूले गाली गरिराखेको छन्, कुन त के गर्छ
के गरौँ, आउन्न म त शनिबार गाडी नि आउन्न आज।
हो र? कुन त बाई दोहोरै पिर्छ जेठको मसन्तीले त।
केही न पिरे पिर्छ स्वाद अब क्या अन्त तपाईँले त्यसरी नचाहिने नचाहिने भन्नुहुन्छ।
भन्छन्, सम्झिनलाई थाहा छैन अरे र कि बुढी मान्छे भएर नि।
हेलो
भन सुनेछु।
त्यही त आउन कस्तो थाहा हुने र नहुने भन्ने हुन्छ अरे क्या, त्यत्तिकै तपाईँले फेरि नयाँ नयाँ नियम निकाल्न लाउनु आयो।
कस्तो नयाँ नयाँ नै म जे गर्ने नि गराओ, दोहोरै पेट चाहिँ जे केही भयो भने भोलि आउनु बल्ल थाहा पाउला।
पिरे पिर्छ भन्ने कुरा भएरै जान्छ अरे।
एकदम यहाँ भइराखेको छ, झन् केही भयो भने राम्रो हुन्न, जेसुकै गराओ,
के हो र त्यसरी केही भयो भने केही भयो भने के हुन्छ र?
जे गर्ने नि गराउन आयो नआइछ।
ल साथीहरू, मम्मीलाई अब यति भए भयो, मम्मी फेरि कडा रिसाउनुहुन्छ। अब क्या लियो अब पिरे पिर्छ भन्दै अब थर्काइ बिचरा मम्मीलाई बुढी मान्छेलाई थाहा छैन र भन्नुहुन्छ अरे। डर लाग्यो मलाई त यो भिडियो हेरेर अब कसले के के भन्ने थाहा छैन। साथीहरू अब चाहिँ के अरे जेठको, चैतको अनि फेरि कार्तिकको मसान्तीले पिर्छ भन्ने चलन छ। अब लगाइहाल्यो, वैशाखमा गएर उतै बस्यो, अब लगाइयो, अब जान पर्यो। तर म जान्ला हो, मलाई चाहिँ मम्मीले पनि पठाउनु भयो, कसैले केही भनेका छैनन् होइन, यता पनि केही भने होइनन् बिचरा। मम्मीलाई तपाईँले के भन्न चाहनुहुन्छ? ल नमस्ते ढोक, डर लाग्यो मलाई त, म नभनी किन जान्छु कि। अब म चाहिँ रेडी भइसकेको छु। हाम्रो मम्मीलाई चाहिँ म त्यहाँ प्र्याङ्क गर्छु आज गएर। गरिसकेँ, मम्मीलाई प्र्याङ्क चाहिँ गरिसकेँ। मम्मीको रियाक्सन अनि गाली, रियाक्सन त देखाउन बाँकी छ होइन, गाली चाहिँ सुनिसकेँ मैले, त्यस्तो चाहिँ केही भन्नु भएन। तर अब नआए नआइज भनिसक्नु हो मम्मीले। साथीहरू अब चाहिँ म रेडी हुन्छु। मलाई फेरि यो गाडीले छोडेर जान्छ कि फेरि। ल हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोस्।
त्यो ठिकन, त्यो ठिकन, त्यो ठिकन। आइ कहाँ यो ठिकन ल्याएर?
यस्तो गराएर यहाँ गुन्द्राले वरिपरि बेरेर यता मुढा राखेर नि काम लागेन के त फेरि होइन बहिनीले।
कतिचोटि हिँड्ने भइसक्यो।
तपाईँको छिटो दुध खाने हुन
मेरो कुरा छोड के यार, मैले के के खान्छु खान्छु उसको घरको उसको
त्यहाँ आइसक्यो नि फेरि। भात हो बिचरा, के को सिकाउनु र दुध लगाएको। आऊ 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 छिटो आऊ छिटो आऊ यहाँ आइसकिने हो, पछि पछि सर्दैन नि लास्ट साथेर। आऊ आऊ छिटो आऊ छिटो छिटो छिटो। भयो यस्तो आत्ति आत्ति नै के खाएर के शरीरमा लाग्ला
लाग्छ मुखा पेटा जान्छ, पेटाले आफ्नै काम गर्छ, खाने कामलाई आफ्नै काम गर्ने
ओए के खाइ यसरी।
कस्तो रहेछ।
अब चाहिँ हामी हे फोन गरौँ फेरि, मलाई फेरि सधैँ यस्तै बेर गर्छु कि मैले फेरि। दाइ आइसक्यो है, म ढाबा आइसु, ढाबा आइसक्यो कि पर्खिनु आइसक्यो कि यता खरबङवाली यता के के भन्छ अरे ढाबा पुल अन्त अलि यता आइसक्यो हामी के बाइकमा हो। अँ ल ल आइसक्यो हो। हे छोरीलाई।
गाइज अब बुढी माइत गइहालिन् के अरे, अब आफू चाहिँ सिङ्गल पारामा बसियो छ होइन। आज चाहिँ एकदमै काम गर्ने जागर पनि केही पनि छैन अब, र पनि यसो बजारतिर जानुपर्नेछ, बजारतिर गएर आउँछु गाइज है। अब अर्को भोलिको भ्लगको प्रतीक्षामा बस्नु होला। ओके, गुड नाइट सबैजनालाई।